यही पसलमा हो उनी श्रीया विक चक्लेट किन्न भनेर आएकी थिइन्।
उसको शरीरभरि सब काँटीकै मात्र छ्याक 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 थियो, सब काँटीकै थियो। दाँत पनि किन फुकालिदिएको त नि, दाँत किन त्यसरी हिर्काएको भन्दाखेरि उसले मलाई टोक्न आयो, भाग्ने कोसिस गरेँ अनि मैले दाँत फुकालिदिएको भनेको थियो अरे उसले।
रक्सी नखाने होइन, खानालाई खान्थ्यो बेला बेलामा, त्यस्तो झगडा गर्ने ऊ गर्ने मै ठुलो भन्ने कहिले अहिलेसम्म गरेको भेटिएको थिएन।
सोच्दै नसोचेको भयो नि, कति भयो कति भयो नि।
अहिले यस्तो नराम्रो कामहरू अरे भन्नु अरे उसैले। अब हामीलाई त केही थिएन, झन् दुध ल्याएर खिर पकाएर खाना दिएको थियो हामीहरूलाई।
यहाँ झाडी थुप्रै थियो, यसो गरेर हेरेँ मैले, हेर्दाखेरि ठ्याक्कै उहाँ चाहिँ नि लास्टमा चाहिँ नि।
सुरुवाल घुँडाभन्दा तल थियो, तपाईँको माथि शरीरमा कपडा थिएन।
दर्शकबिन, श्रीया विकको शव फेला परेको ठाउँ यही हो। दर्शकबिन, 10 वर्षीय बालिका जसलाई कुसुम पौडेलले बलात्कार पछाडि हत्या गरे हो। पोखरा 22 पुम्दी भुम्दीकी 10 वर्षीय श्रीया विकको बलात्कार पछाडि हत्या भएको छ र प्रहरीले अनुसन्धानबाट कुसुम पौडेललाई समेत पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। यद्यपि हामी यति बेला पोखरा 22 पुम्दी भुम्दीमा रहेका छौँ र श्रेयाको घर साथै बलात्कारी तथा हत्यारा भनिएका अभियुक्त कुसुम पौडेलको घर लगायत छिमेकीसँग पनि आज हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र घटनास्थलदेखि छिमेकीसम्म लगायत हत्यारा तथा बलात्कारी भनिएका कुसुम पौडेलको घरसम्मको दृश्य अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। दर्शकबिन, 10 वर्षीय बालिका कक्षा 3 मा पढेकी श्रीया विकको बलात्कार पछाडि हत्या भयो। यति बेला यो घटनाले पोखरामा ठुलो चर्चा पाइरहेको छ। जुन अपराध गरेका थिए कुसुम पौडेलले र जुन कुरालाई प्रहरीले पनि पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको छ। हामी यति बेला पुम्दी भुम्दीमा रहेका छौँ। यो पसल जुन पछाडि देखिरहनु भएको छ निरज खाजाघर, यही पसलमा हो उनी श्रीया विक चक्लेट किन्न भनेर आएकी थिइन्, तर यो पसलसम्म उनी आउन सकेनन्। बीच बाटैमा कुसुमले उनलाई बलात्कार गरे र ढुङ्गाले टाउकोमा हानेर उनको हत्या गरे। तपाईँको नाम भन्नुहोस् त।
मेरो कुलप्रसाद बराल।
तपाईँले पसल सञ्चालन गरेको कति समय भयो?
यो सञ्चालन गरेको 3 वर्ष भयो। हजुर।
यो गाउँभरिमा यतिवटा पसल छ?
यो गाउँभरिमा यति एउटै भन्दा नि हुन्छ, पहिला माथि थियो, माथि खाली झऱ्यो, अनि माथि माथि छ, तर यहाँ भएको यही मात्रै।
यो वरिपरिका मान्छेहरू यहीँ यो सामान,
यहीँ यो सामान सानो सानो सामान चाहिँ खाजा पनि।
खाजा पनि र जस्तो श्रीया यहाँ चक्लेट किन्न आइन् भन्ने कुरा सुनेको थियो होइन, त्यो घटना चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
हजुर। बिस्कुट मलाई भोक लाग्यो, खाजा खान्छु भनेर अनि घर केही नभएर 5 रुपियाँ 10 रुपियाँ दिएर पठाएक्यौँ बिस्कुट किन्न, त्यहाँ आइ कि आइन भनेर मसँग सोध्नुभयो उहाँको परिवारले, तर यहाँ आइनन्, आउनु पाएनन्, यहाँ त्यो दिन आउँदै आइनन् भनेर भनियो।
परिवार हराए पछाडि तपाईँलाई सोध्न चाहिँ आउनुभएको थियो?
हजुर, परिवार हराएपछि मलाई सोध्न आउनुभएको थियो।
उनी के डेली आउँथिन् किन्नलाई?
सधैँ कहिले कहिले बिहान बेलुका दिउँसो जतिखेर उनलाई फुर्सद हुन्थ्यो, छुट्टी हुँदा त्यो अब पैसा भर बाबाआमाले दिए भने किन्न आउने ठाउँ यही हो।
दर्शकबिन, यति बेला पुम्दी भुम्दीको यो कोदी भन्ने ठाउँमा हो। त्यो देखिरहेको भवन जुन निरज खाजा घर हो, त्यहाँ उनी चक्लेट किन्न भनेर गएकी थिइन् र यता माथितिर छ जुन यो ठाउँ तपाईँले देखिरहनु भएको छ यो जङ्गल, जुन दाइ त्यो कहाँनिर श्रेया घर चाहिँ?
यही माथि यो
ऊ त केराघारीमा हो।
केराघारी।
दर्शकबिन, त्यही केराघारीबाट उनी चक्लेट किन्नका लागि त्यो पसलसम्म पुगेकी थिइन् र बिच बाटोमा हामी देख्न सक्छौँ बाँसको झ्याङ र जङ्गल जस्तो मन्दिर छ एउटा, र त्यहाँभन्दा तल उनको शव भेटिएको थियो। बलात्कार पछाडि हत्या भएको भन्ने पुष्टि भइसकेको छ भने र अभियुक्त भनिएका कुसुम पौडेललाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। हामी श्रेयाको घर जाँदैछौँ। दर्शकबिन, यति बेला हामी श्रीया विकको घरमा आइपुगेका छौँ।
श्रीया चाहिँ माइली छोरी, ठुली छोरी पनि आएको थिए। अनि बाबाले फेरि अब स्कुल पनि 9 कक्षा पढ्दा पढ्दा छोडी बाबाले, अब बाबा नि बुढो हुनुहुन्छ अनि यही कुल्ली काम नै गरेर पाल्नुहुन्छ। अनि गाह्रो भयो बाबु, अब एउटा सानो सानो उतै उतै घरतिर जुन पोखरी भन्ने ठाउँमा त्यहाँ पार्किङमा दोकान राखिदिन्छु म सानो सानो, तिमीहरूलाई भाइ बहिनीलाई यसो कपी कलम आउने बाटो र अलिकति एक महिनामा खाने बाटो भए पनि उसै गर, अब म सक्दिनँ गाह्रो भयो भनेर। अनि बाबाले सानो ट्याङ्की राखिदिनु भएको थियो उतै यहीँ हजुरबाले। अनि ठुली छोरी चाहिँ वहीँ खाना बिहान खाना यहीँ खाने, दिउँसोभरि उहाँ दोकान खोल्ने, फेरि बेलुका यहीँ आउने गर्थ्यो। अनि अहिले चाहिँ बुधबार बाबाले रासन सासन यताउता सबै भरिदिएर अब सबै खर्च पठाएर अब तिमीहरूलाई त्यो दोकानबाट आउँछ अलिअलि, त्यही गर, साह्रै गाह्रो हुँदा मम्मी बिरामी हुँदा चाहिँ हेरौँला, अब घरबाट नि हेर्लान् भनेर बाबाले चाहिँ बुधबार उहाँ पठाइदिनु भएको थियो क्या सबै परिवारलाई, आफ्नै घर बस, अब अलि दिदीलाई नि अब औषधि खान परेन, सन्चो भयो अनि भनेर पठाइदिनु भएको थियो। अनि फेरि त्यो नानु फेरि यहीँ आइरहेछ। अनि फेरि म त मामा घर जान्छु भनेर नि यहीँ आइरहेछ। यहाँ आएर अनि साँझ पख 5 5:30 बजेतिर चाहिँ बिस्कुट किन्न भनेर आमासँग हजुरआमासँग भोक लाग्यो भनेर अनि घरको खानेकुरा केही खान्न, म दोकानकै खान्छु भनेर आमाले चाहिँ हजुरआमाले 5 रुपियाँ दिएर बिस्कुट किन्न पठाउनु भयो रहेछ तल, त्यहीँ तल दोकानमा। पठाउँदाखेरि दोकानमा पनि ऊ पुग्न नपाइरहेछिन्। ऊ त्यो अपराधी त्यहीँ त्यही घरभन्दा उतापट्टिको त पानी ट्याङ्कीमाथि बसिराखेको रहेछ। उसले नै बोलाएर पहिला 5 रुपियाँ दिएछ, अनि फेरि पछाडि अनि यता आइछ त्यो, अनि फेरि बोलाएर फेरि 10 रुपियाँ दिएछ। अलि झाडीतिर गएर अनि 10 रुपियाँ दिएछ। 10 रुपियाँ दिँदाखेरि झाडीतिर गएर अनि तानेछ। ऊ चिच्याउँदाखेरि मुख समातेर अनि घिसारेर तल घाँटी थिचेर लगेको।
यो कुरा त कुसुमजीले बोल्नुभएको कुरा हो नि त, थाहा छैन होला।
हजुर कुसुमजीले बोल्नुभएको। कुसुमजीले पहिला 5 रुपियाँ दिएँ, अनि ऊ गए, अनि फेरि बोलाएँ, अनि म अलि यता झाडीतिर आएँ, अनि फेरि मैले 10 रुपियाँ दिएँ, अनि ऊ मैले यता झाडीतिर तानेँ, ऊ चिच्याउन कराउन लाग्यो, अनि मैले चाहिँ मुख समातेर घाँटी थिचेर यता ल्याएको। काँटीले थिचेको होइन, ढुङ्गाले हो भन्छ, तर उसको शरीरभरि सब काँटीकै मात्रै छ्याक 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 थियो, सब काँटीकै थियो। त्यो ढुङ्गाले हो भनौँ भने ढुङ्गाले त्यस्तो उस गर्दाखेरि सबै लछार्छ नि, तर त्यस्तो शरीर थिएन के उसको।
किला हानेको जस्तो के
हजुर किला हानेको जस्तो खोप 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 परेको, सब शरीरमा एक ठाउँमा नि खाली थिएन क्या, सब त्यस्तै थियो। अनि यस्तो छातीभरि सबै टोके टोकेको डाम थियो, यस्तो बिरेटले छातीमा खुर्किए जस्तो डाम थियो, सबै एक ठाउँमा खाली थिएन, सब रगतै रगत।
भनेको तपाईँले श्रेयाको पुरा शरीर हेर्न पाउनुभयो कि जस्ट माथिको भाग मात्रै हो?
मैले श्रेयाको पोस्टमार्टम गर्ने ठाउँमा गण्डकी हस्पिटलमै गएर हामी 12 जना, हामीले डक्टर र प्रहरी मात्रै भित्र नगइकन हामी आफन्त पनि गएर हेर्न पाउनुपर्छ र हामीले के भएर र कसरी रहेछ यस्तो घटना भएको भनेर हामीले पुरा हेर्न पाउनुपर्छ भनेर हामीले पोस्टमार्टम गर्ने ठाउँमा गएर हेरेको। सबै कपडा खोलेर सबै तलको कपडा थिएन, माथिको मात्रै टी सर्ट थियो, त्यही टी सर्ट पनि सबै रगतले भिजेर त्यहीँ कक्रक्कै भएको थियो।
भनेको तपाईँहरूले चाहिँ पोस्टमार्टम गरेर हेर्नुभयो पुरै शरीर
हजुर हामीले सबै हेऱ्यौँ, पुरै पुरै हेर्दाखेरि यस्तो एउटा दाँत पनि फुस्केको थियो, मुखभरि माटो माटो लागेको थियो। किन दाँत फुकालिदिएको त नि भनेर त्यहाँ उसलाई अपराधीलाई सोद्धाखेरि त्यो चिच्याउनलाई मलाई टोक्न आयो, म टोक्न उसले भाग्ने कोसिस गरेँ, त्यो कोसिस गर्दाखेरि मैले दाँत फुकालिदिएको भनेर भनेको थियो अरे उसले वहीँ हिजो।
भनेको थियो अरे।
हजुर भनेको थियो अरे। उहाँ सोध्नु, यहाँ बुवाहरू सबैले सोध्नु भयो नि, दाँत पनि किन फुकालिदिएको त नि, दाँत किन त्यसरी हिर्काएको भन्दाखेरि उसले मलाई टोक्न आयो, भाग्ने कोसिस गरेँ अनि मैले दाँत फुकालिदिएको भनेको थियो अरे उसले।
त्यो घटनामा कुसुमजीलाई अठ्याउँदाखेरि तपाईँलाई आश्चर्य लागेन?
आश्चर्य लागेको थियो। ऊ यहीँ मेरो बासँग मेरो भाइसँग सँगसँगै मेरो बाले कुल्ली काम घर बस्ने, अनि उसको बुढीले अङ्कल यस्तो हाम्रो बुढालाई नि काममा लैजानु न, काममा लैजानु न, घर उसको एउटा बच्चा पनि छ, अनि गाह्रो भयो काममा लैजानु भनेर यहीँ बाले मेरो भाइले बाले सँगसँगै काममा लिएर जानुभएको मान्छे हो कि त्यो। तर जो यस्तो हिँड्दा यताउता गर्दा नि तल यस्तो शिर निहुराएर हिँड्ने, यस्तो मान्छेहरूसँग धेरै नबोल्ने त्यस्तो स्वभावको थियो। तर यसले यस्तो किन गरेर के गर्यो खै उसले यस्तो मैले नसा लिएको थिएँ धेरै, म नसाको तालमा मैले होस पाइनँ भने तर खै अब के भन्ने उसलाई अब।
दर्शकबिन, हामी श्रेयाको मामा घरमा रहेका छौँ र श्रेया यहीँ बसेर पढ्थिन्, यहीँ आउँथिन् र त्यो दिन उनी हजुरआमासँग 5 रुपियाँ लिएर तल चक्लेट किन्न अथवा खाजा किन्न गएको बेला नजिकैका छिमेकी दाइले उनको बलात्कार गरे र हत्या पनि गरे। उहाँकै सानीमासँग हामीले कुराकानी गऱ्यौँ। घटनास्थल कुन ठाउँमा थियो, कस्तो ठाउँमा थियो र कस्तो अवस्थामा थियो, त्यहाँको पहिलोपटक देख्ने प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेछौँ। अब लागौँ घटनास्थलतर्फ।
भनेपछि अर्को एउटा गुरुप्रसाद गुरुदत्त लामिछाने पनि थियो। अनि जाम आइजा भनेको तपाईँ दुईजना गए हुन्छ भन्यो। भनेपछि एउटा हेरे यतापट्टि घर छ, यहाँ बनाएर मन्दिर बनाएर पछि यहाँ विजय अधिकारी भन्ने ऊ र म आयौँ।
म अगाडि हिँडेँ, यही बाटो हिँडेँ, यहाँ यति राम्रो थिएन त्यति बेला।
तपाईँ यहीबाट हिँड्नुभयो होइन? ए अँ
यसरी यसरी हिँडेँ हो, यसरी हिँडेर यहाँबाट यसरी आएँ। यसरी आइसकेपछि फेरि यहाँ आइपुगेँ म। यहाँ आउँदाखेरि यो ढुङ्गो यो चाहिँ नि यो उक्केको थियो, यहाँ माटो थियो।
ए ए पुग्दै थियो माथि। अँ अँ
अनि यहाँ झाडी अहिले पछि मारियो भनौँ न, मऱ्यो। अब मान्छेले उ गर्दाखेरि यहाँ झाडी थुप्रै थियो। यसो गरेर हेरेँ मैले, हेर्दाखेरि ठ्याक्कै उहाँ चाहिँ नि लास्टमा चाहिँ नि घौटो परेको,
मतलब के हुनसक्छ त्यसले त्यहाँबाट यहाँ बोकेर ल्यायो हुनसक्छ कि के हुनसक्छ?
बोकेर ल्याएको हुनुपर्छ, नत्र लडाएको भए त यता झाडी दृश्य खत्तम हुन्थ्यो नि।
लडाएको भए त्यही त, लडाएको भए होइन, पल्टाएको भए यता हुनसक्छ। त्यसले
यताबाट ल्याएको हुनुपर्छ क्या, त्यसलाई ल्याएको यताबाट हुनुपर्छ। यताबाट ल्याएर यहाँबाट फाल्यो क्या,
जाउँ त त्यता यहाँसम्म ल्यायो
यहाँबाट त्यहाँ फाल्यो, त्यहाँबाट घिसारेर लगेर उहाँ फाल्यो। उहाँ फालेपछि त्यो बच्ची चाहिँ घौटो परी होइन, दाहिने खुट्टाको पैतालो चाहिँ नि आकाशतिर फर्किएको थियो,
जाउँ त एकचोटि। दर्शकबिन, श्रीया विकको शव फेला परेको ठाउँ यही हो र पहिलोपटक देख्ने व्यक्ति पनि हामीसँग सँगै हुनुहुन्छ र लास कस्तो अवस्थामा थियो र उनको बलात्कार पछाडि हत्या भएको भनेर पुष्टि भइसकेको छ। यद्यपि र हामीसँग एकजना पहिलोपटक देख्ने भनौँ अथवा उहाँको घटना भइसके पछाडि उहाँको शवलाई पहिलोपटक देख्ने व्यक्ति हुनुहुन्छ। दाइ, कस्तो अवस्थामा थियो लास चाहिँ?
लास घौटो परेको थियो, सुरुवाल घुँडाभन्दा तल थियो, तपाईँको माथि शरीरमा कपडा थिएन, घौटो परेर दाहिने खुट्टो आकाशतिर पैतालो आकाशतिर फर्किएको थियो, अनुहार चाहिँ नि अनुहार कपाल देखिँदैन थियो टाउको, अरू शरीर त्यसरी देखिन्थ्यो, सुरुवाल टाटे पाङ्ग्री थियो, तल सरेको थियो सुरुवाल। अब घिसार पिसार गर्दाखेरि सर्यो अथवा के कस्ता कारणले सर्यो, त्यसरी त्यो अवस्थामा यहाँ माथिबाट त्यो माथि डिलबाट यहाँ देखिन्थ्यो। झाडी यहाँ धेरै थियो, अहिले माडियो, झाडी ठुलो थियो र माथिबाट थोरै देखिन्थ्यो।
मुढारी होइन
र मैले तुरुन्तै त्यति बेलै चाहिँ नि यहाँ मसित आएका साथी विजय अधिकारीलाई ल गएर त्यहाँ खबर गर्नु, दोकानमा गएर खबर गर्नु, जम्मै बोलाएर ल्याउनु भने। भनिसकिएपछि उहाँले गएर बोलाउनु भयो। मैले यहाँ त्यो ठाउँबाट त्यो डिलबाट मैले कसैलाई आउन यहाँ दिइनँ, घटनास्थललाई सुरक्षा गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ नि पुलिसको हल्दार साहब आउनुभयो, उसको हजुरबाबुलाई मैले तुरुन्तै फोन गरेँ, उनी खोज तलासको लागि चाहिँ नि पुलिस कहाँ गएको थिए, खोज्न पर्दैन, लास अथवा सास के छ, मान्छे चाहिँ यहाँ भेटियो, पुलिसलाई खबर गर्नु, तुरुन्तै आउनु भनेपछि एकजना हल्दार साहब र जवान आउनुभयो र मैले हल्दार साहबलाई जिम्मा दिएर म बाहिर निक्लेँ। हो,
भनेको तपाईँले पहिलोचोटि देख्नुभयो होइन? अनि तपाईँले देख्दा फेरि चाहिँ लागेको थियो यिनी यो मृत भइसकेका छिन् केही छ भनेको?
मरिसक्यो हिजो रातिको कुरा हो, अब अगाडि दिनको कुरा 5-6 बजेको कुरा, भोलिपल्ट 8:02 मैले यहाँ भेटाएँ। भेटाउँदा त रहने कुरै छैन, दाहिने खुट्टाको पैतालातिर माखा घुमिसकेका थिए।
दर्शकबिन, प्रहरीले हिजो पत्रकार सम्मेलन गरेर अपराधी हो भनेर भनिएका कुसुम पौडेलको घर अब हामी जाँदैछौँ। दर्शकबिन, म यति बेला कुसुम पौडेलको घरमा रहेको छु र प्रहरीको भनाइअनुसार उनी अपराधी हुन्, उनले हत्या गरेका हुन् बलात्कार पछाडि र उनको एउटा राम्रो फ्यामिली छ, मिलेको परिवार थियो, श्रीमती, 4 वर्षको छोरा, दाई, बुबा, आमा सबैको एउटा राम्रो समन्वय भएको परिवार छ। तर पनि उनले त्यो हरकत किन गर्न पुगे? उनले बयानमा भनेका थिए कि म नसाको तालमा थिएँ र मैले यस्तो गर्न पुगेँ भनेर उनले आफैले स्वीकारेका छन्। यद्यपि हामी उनको घरमा रहेका छौँ यति बेला। तपाईँले देख्न सक्नुहुन्छ पिँढीमा उफ्रिरहेको छोरा उहाँको छोरा हो, कुसुम पौडेलको छोरा हो, जो 4 वर्ष मात्र भएका छन्। र अहिलेसम्म त भाइले चाहिँ अब भने त्यस्तो खालको कुनै व्यवहार देखाउँथ्यो पहिला, झगडा गर्ने रक्सी खाएपछि?
रक्सी नखाने होइन, खानालाई खान्थ्यो बेला बेलामा, त्यस्तो झगडा गर्ने ऊ गर्ने मै ठुलो भन्ने कहिले अहिलेसम्म गरेको भेटिएको थिएन। बरु बुवा मम्मीसित कहिलेकाहीँ ल्याऊ मलाई मेरो अंश ल्याऊ भन्ने कुरा चाहिँ गर्थ्यो। अरू त्यस्तो नराम्रो हरकतै त थिएन के अरे। अब एक्कासी यस्तो घटना हुन पुग्यो, अपराधी भयो, अब जस्तो कानुनमा पनि जे सजाय दिनुपर्छ दिनुहोस्। त्यस्तो केही नौलो भएन, अलिकति ड्रिङ्क्समा चाहिँ थियो, खाएर आएको थियो, खाएर आए पनि त्यस्तो नराम्रो केही गरेन। अनि मैले रोटी बनाएको थिएँ बुवा मम्मीको एक छाके, थिएन। रोटी अनि बनाएर दिएँ, रोटी नि एउटा र आधा खायो। त्यसपछि म त आज खिर खान मन लाग्छ भन्यो। अनि माथि गएर 2 माना दुध लिएर आएर त्यसैको खिर बनाएर मलाई पनि दियो, मम्मी बुवालाई पनि दिएर आफूले पनि खाएर आनन्दले सुतेर बिहान 6:30 बजे उठ्यो।
त्यो बेलासम्म त गाउँमा बालिका हराएन हल्ला त भइसकेको थिएन होइन?
भइरहेको थियो। उसैको मामा अनि बुवासित काममा जाने, उही कुल्ली कामै गर्ने हो। उसैको बालिकाकै बुवा हजुरबाउ र मामासितै सँगै काममा जाने हो। त्यतिखेर जब हरायो भन्ने बेला नि फोन गरेर भोलि काम छ कि छैन भनेर सोध्दै थियो मामालाई।
भनेको व्यवहारमा बोलीमा परिवर्तन थिएन।
मामाले थिएन थिएन। मामालाई सोध्यो भोलि काम हो कि होइन भनेर सोध्यो। सोद्धाखेरि मेरो भान्जी हराएको, म भान्जी खोज्दैछु, अहिले घर गएपछि कुरा आउनु भन्दा हस् भनेर राख्यो। मेरो मोबाइलबाट फोन गरेँ आज।
दर्शकबिन, हामीसँग कुसुमका श्रीमती हुनुहुन्छ। कुसुमजीको त्यस्तो व्यवहार, त्यस्तो नौलो व्यवहार थियो पहिलेदेखि नै?
अँ, त्यस्तो त केही पनि थिएन खासै। खाना त कहिलेकाहीँ खानुहुन्थ्यो, भए पनि त्यस्तो नराम्रो व्यवहार चाहिँ थिएन।
बिहे गरेर कति वर्ष भयो?
4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ अब।
छोरो पनि त 4 वर्षको रहेछ नि।
हजुर।
4 वर्षको अवधिमा हुन्छ नि रक्सी खाएर तपाईँलाई पिट्ने, धम्क्याउने, नराम्रो व्यवहार गर्ने त थिएन?
त्यस्तो अहिलेसम्म थाहा भएन, अहिलेसम्म त्यस्तो गर्नुभएको थिएन। खाए नि अलि बढी चाहिँ बोल्नुहुन्थ्यो, तर पिट्ने सिट्ने त्यस्तो केही नि गर्नुहुन्थेन।
त्यो झगडा चाहिँ गर्नुहुन्थ्यो?
झगडा नि गर्नु भएन कहिले नि।
अस्ति त्यो घटनाको बारेमा चाहिँ प्रहरीले भनिसकेको छ, तपाईँलाई जानकारी भइसकेको छ होइन? अलिकति आश्चर्य लागेन त्यो घटना सुन्दाखेरि?
सोच्दै नसोचेको भयो नि, कति भयो कति भयो नि।
27 वर्षसम्म पाल्नुभयो छोरालाई, त्यस्तो खालको नराम्रो व्यवहार कहिले गरेको थियो?
खै गरेको थिएन, पढ भन्दा मानेन, एउटा नराम्रो त्यही हो, 10मा छोडो, अरू नराम्रो व्यवहार थिएन
27 वर्षसम्म आउँदाखेरि त्यस्तो नराम्रो व्यवहार केही थिएन
थिएन थिएन। 3 पल्ट विदेश गइसक्यो, कहिल्यै नि भएन। अहिले यस्तो नराम्रो कामहरू अरे भन्यो अरे उसैले, अब हामीलाई त
उसले भनेर होइन?
उसैले भन्यो भन्ने हल्ला छ के अरे।
जस्तो त्यो दिनको कुराहरू न, उहाँको त्यो घटना घटाउनु भयो होइन, उहाँ त भोलिपल्ट हो नि त पक्राउ पर्नु भएको त होइन। राति घरमा आएर त्यस्तो खालको नराम्रो व्यवहार गर्ने, उहाँको मानसिकता चाहिँ के चेन्ज भएको हुनुपर्ने केही थियो त्यस्तो खालको?
केही थिएन, झन् दुध ल्याएर खिर पकाएर खाना दिएको थियो हामीहरूलाई।
भनेपछि उहाँले त्यो घटना घटाइसके पछाडि घरमा आएर दुध ल्याएर खिर पकाएर खानिदिनु भयो।
अब त्यस्तो रहेछ हामीलाई थाहा थिएन। खिर पकाउने दुध ल्याउँछु भन्दै गयो, अब रक्सी खान गएको है भन्यौँ, आखिरी दुधै लिएर आएर पकाएर दियो।
यस्तो ऊ 5 बजे निस्किरहेछिन्, म चाहिँ 6:30 बजे दुध लिन भनेर गएको थिएँ बाबुलाई। अनि ऊ चाहिँ डाँडामा बस्नुभएको थियो, अनि मैले लिएर आएँ। 4-5 चोटिसम्म फोन गरेँ, अनि आउनै खोज्नु भएन, अनि मैले लिएर आएँ कि।
अनि भनेको अनि बालिका हराए पछाडि त गाउँलेहरू खोज्न गयो होला होइन? उहाँ चाहिँ त्यो बेला घरै हुनुहुन्थ्यो कि जानु
भन्नाले बोलाउन त घरबाट बोलाएको थिएँ, हामी चाहिँ आउँदै अरे थियौँ। अनि उसैको हजुरआमाले के मामाहरूको हजुरआमाले कुसुम हाम्रो नातिनीलाई देखेको छैनौ तलम्दै भन्दा अँ देखेनौँ भनेर अनि हामी माथि घर आएको यतै।
नातिनी हराई? भनेको तपाईँ दुध लिन गएको बेलामा चाहिँ श्रीमान डाँडैमा बसिरहेको थिए?
अँ, त्यहीँ बस्नुभएको थियो।
त्योभन्दा अगाडि नै बालिका हराएको हल्ला थियो नि गाउँमा।
त्योभन्दा 1-1.5 घन्टा अगाडि हराइरहेछिन् के।
दर्शकबिन, एक महिना अगाडि सुस्मिता लामिछानेले फेवातालको ड्याम साइडमा हाम फालेर आत्महत्या गरेकी थिइन्। एक महिना पनि बितेको छैन, तर यही गाउँ हो जहाँ चाहिँ 10 वर्षीय बालिकामाथि बलात्कार र हत्या भएको छ र हामी सुस्मिताको घरमा छौँ यति बेला र हामीलाई प्राप्त जानकारी अनुसार उक्त व्यक्ति सुस्मिताको घरमा पनि आएका थिए र उहाँको बहिनीमाथि पनि त्यस्ता खालको हरकत गर्न खोजेका थिए र सुस्मिताकी बहिनी हामीसँग यति बेला हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम अस्मिता लामिछाने।
त्यो दिनमा यहाँ चाहिँ उहाँ कस्तो प्रकारले आउनुभएको थियो कुसुमजी?
उहाँ रक्सी खाएको प्रकारमा आउनुभएको थियो।
कति बजेतिर घटना हो?
4:30 बजीतिर।
तपाईँलाई केही व्यवहार गर्नुभयो, केही भन्नुभयो?
नै भन्न त भन्नुभयो, त्यस्तो व्यवहार गर्नु भएन।
त्यो बेलासम्म के श्रेया हराएको भन्ने खबर थियो कि थिएन?
अह, थिएन।
भनेको उहाँ तपाईँकोमा आउनुभयो अनि के माग्नुभयो, के कुरा गर्नुभयो?
अँ, कुरा गर्नुभयो, नानी हजुरलाई सन्चो भयो भने, अँ अँ सन्चो भयो अङ्कल भने। अनि ऊ एकछिनपछि तल गयो। अनि फेरि पछि आएर पानी खान्छु भनेर मागेको थियो। अनि मैले ढोका खोलिनँ, अङ्कल धाराको पानी खानु भन्दाखेरि अनि भयो भयो भनेर ऊ चाहिँ आफ्नो घर गयो।
दर्शकबिन, उहाँले त्यही रक्सी मात्रै खाएर आउनुभएको थियो नि होइन?
अँ, रक्सी चुरोट खाएर आउनुभएको थियो।
सुस्मिताकी आमा पनि हामीसँग हुनुहुन्छ यहाँसँगै।
के भन्नु चाहनु भएको थियो?
हजुर भन्नुहोस्। म अब बाबु लिन गएकी थिएँ तल। त्यस्तै 4:30 पानी बिदो भइसकेपछि म तल झरेँ, तर मैले छाता ओढेँ उसलाई मैले, तर ऊ त्यहीँ रहेछ, मैले उसलाई देखिनँ। अनि उसले भने मलाई, मम्मी तर यस्तो यो कुसुम अङ्कल हाम्रो घर यस्तरी यस्तरी आउनुभयो भनेर उसले भने। अनि भन्दाखेरि अनि मैले किन आएको त नि त्यो हाम्रो घर भने मैले, त्यो त धेरै भयो हाम्रो घर नआएको त, 2 वर्ष अगाडि मेरो छतमाथि चढेर 12 बजे राति हामीलाई उठाएर अनि मैले च्यानल गेट खोलेर ऊ तल झरेको मान्छे हाम्रो घर किन आयो त भनेर मैले उसलाई सोधेँ। अनि सोद्धाखेरि है मम्मी यहाँ आयो, आएर अनि के अरे पानी तँलाई सन्चो भयो भनेर उसले सोध्यो। अनि सोद्धाखेरि अनि उसले अँ मलाई सन्चो भयो भनेर उसले भन्यो। अनि भन्दाखेरि के अरे पानी ल्याऊ भनेर उसले पानी माग्दाखेरि अङ्कल के अरे मसँग चाबी छैन, चाबी मम्मीले लिएर जानुभयो भनेर उसले भनिन्। भन्दाखेरि अनि उसले चाबीको ढोका खोलेको भए उसलाई उसले केही गर्ने रहेछ, उसले ढोका नखोलेको हुनाले उसले पहिल्यै उसँग पहिल्यै हामी 2 वर्ष अगाडि हामी डराइराखेका थियौँ उसित र अनि उसले ढोका नखोल्नाले बाहिरको पानी खानु अङ्कल भन्दाखेरि भयो भनेर ऊ तल झऱ्यो। तल झरेर अनि यो बाटो यता गयो कि कता गयो उसले देखिनन्। म घरमा थिइनँ, म बाबु लिन।
2 वर्ष अगाडि के भएको थियो?
2 वर्ष अगाडि ऊ रक्सी खाएर, रक्सी खाएको भन्नाले खासै त्यति उसलाई लागेको पनि थिएन। ऊ माथि छतमाथि चढेर, तर चढ्ने ठाउँ र त्यहाँ जाने हामी पनि सक्दैनौँ, त्यस्तो बाटो माथि चढेर ऊ गएर माथि कोठामा गएर ढ्याक ढ्याक ढोका हानेर मलाई बबिता भाउजू, बबिता भाउजू, म कुसुम हुँ, म कुसुम हुँ भनेर उसले मलाई बोलायो। अनि बोलाएपछि हामी तिनवटा आमा छोरी डरले निस्क्यौँ, ढोका खोल्यौँ, अब नामै भने सिधै ढोका खोलौँ भनेर ढोका खोलियो। खोल्दाखेरि ऊ रहेछ, ऊ यस्तो डरलाग्दो तरिकाले थरथरी काम्दै आएको। अनि हामीले त्यो भित्र पस्न दिएनौँ। अनि सिधै तलबाट च्याने गेट खोलेर उसलाई आँगनमा झाऱ्यो। आँगनमा झारेर हामी माथि जाँदाखेरि ऊ 1 घन्टा लगभग आधी घन्टा मेरो आँगनमा यसरी उभियो। हामी यो झ्यालबाट हामीले उसलाई हेरेका हेरै छौँ ऊ कतिखेर जान्छ भनेर, तर ऊ धेरै पछि बल्ल ऊ गयो।
त्यस पछाडि आउनु भएको छैन।
अनि त्यसपछि हाम्रो घरमा टेक्दा पनि टेक्नु भएन। अनि मैले यहाँ तल एउटा, यहाँ तलतिर पनि एउटा दिदीलाई यो यसरी यसरी यहाँ आयो हाम्रो घरमा, यसलाई के गरौँ भन्दाखेरि भयो अब एकचोटिलाई छोडिदे भन्ने कुरा भयो। अनि घरि उसैको घरमा गएर नि मैले भनेँ, तिमी किन गयौ यसरी, के कारण गयौ भनेर। अनि उसले मसित माफ माग्यो, अब म कसरी गएँ, मलाई माफ दिनु भाउजू भन्यो। अनि एकचोटिलाई मैले माफ पनि दिएँ। त्यहाँबाट हाम्रो घर टेकेको पनि छैन ऊ।